बिचमा पत्रकार यो भेटघाटमा एउटा विज्ञप्ति तपाईँहरूको अगाडि आइ नै सकेको छ। त्यससँग सम्बन्धित केही प्रश्नहरू तपाईँहरूले अन्तिममा आवश्यकता अनुसार सोधि नै हाल्नुहुनेछ। त्यस बेला पनि आवश्यक पर्दा हामी त्यसको जवाफ दिन उपस्थित हुनेछौँ। तिनवटा कुरा देखिन्छ। एउटा, यो बिचमा अमेरिकी सरकारले अथवा हामी जसलाई अमेरिकी साम्राज्यवाद भनेर यो राजनीतिक रूपमा भन्छौँ, उसले आफ्नो सैन्य रणनीति अन्तर्गत विश्वका विभिन्न क्षेत्रहरूलाई आफ्नो पन्जामा लिनका निम्ति कतै एमसिसीका नाममा वा कतै अन्य विषयका नाममा जे प्रयत्न गर्यो, एमसिसी लागू भइसकेपछि कतिपय देशहरूमा त्यसको प्रतिरोध भयो, त्यसलाई असफल पार्ने प्रयत्नहरू भए। तर अधिकांश ठाउँहरूमा, अधिकांश देशहरूमा चाहिँ एमसिसी प्रवेश गर्दाखेरि त्यसको विरोध भएको थिएन। त्यसको परिणाम आइसकेपछि मात्रै माडागास्कर लगायतका, माली लगायतका, घाना लगायतका देशहरूमा त्यसको प्रतिरोध भयो। अहिले कतिपय देशमा भइ पनि राखेको छ। तर सुरुमा एमसिसी प्रवेश गर्दाखेरि ती देशहरूमा प्रतिरोध भएको थिएन। र नेपाल एउटा त्यस्तो देश हो जहाँ हामी लामो समयदेखि साम्राज्यवादको विस्तारवादका रूपमा अर्को प्रकृतिको साम्राज्यवादको सामना गरिरहेका छौँ।
इयरफोन रहेछ नि तपाईँको?
र नेपाल त्यस्तो देश हो जसले एमसिसीको सुरुवातदेखि यसलाई पारित हुन नदिनका निम्ति यहाँ झन्डाहरू उठे।
इयरफोन रहेछ नि तपाईँको? इयरफोन क्या तपाईँको इयरफोन रहेछ त। किन? सुन्नुहुन्छ नि अहिले।
संसारकै इतिहासमा एमसिसी प्रकरणमा अमेरिकाले जसरी अहिलेको नवकूटनैतिक ढङ्गले आफ्नो बहुराष्ट्रिय कम्पनीहरूलाई विश्वव्यापी उत्पीडित राष्ट्रहरूका चाहिँ सम्पत्तिहरू लुट्ने, प्राकृतिक स्रोतहरू लुट्ने र त्यसलाई सैन्य रणनीति अन्तर्गत युद्धस्थल बनाउने ढङ्गले जो प्रयोग गरिरहेको थियो, त्यो सन्दर्भमा नेपाल एउटा नमुना देश बनेको छ कि यसले सुरुवातदेखि नै एमसिसीको विरोध गरेको छ र त्यसको पक्षमा आफ्नो लाल झन्डा उठाएको छ। हेर्दाखेरि त यो हामीले एक थरी साथीहरूलाई, एक थरी मानिसहरूलाई लागिराखेको छ कि एमसिसी के गर्नु, विरोध भए पनि पारित भइहाल्यो, तर त्यस्तो विषय छैन। यसका दुईटा पक्षहरू छन्। एउटा, संसारमा उसले जहाँ जहाँ त्यो प्रयत्न गरेका छन्, जहाँ जहाँ प्रतिरोध भयो त्यहाँ त्यहाँ त्यो असफल भएको छ। जहाँ सुरुमा प्रतिरोध भएका थिएनन् त्यहाँ पनि पछि प्रतिरोध भएपछि तिनीहरू भागेका छन्। मादागास्करमा तिनीहरू भागे, मालीमा तिनीहरू भागे, लगायतका थुप्रै देशहरूमा त्यसको प्रतिरोध चलिरहेका छ। र नेपालमा हामी सुरुदेखि यसको प्रतिरोधमा छौँ, विरोधमा छौँ र अब उनीहरूले जबरजस्ती पास गरेका छन् र त्यसको अङ्गको रूपमा आवश्यक हुने अमेरिकी अन्य प्रोजेक्टहरू अब उनीहरू प्रवेश गराउँदैछन्। त्यो सन्दर्भमा नै अर्को एउटा प्रोजेक्ट हो एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम, जस अन्तर्गत सिधा सेना आउने कुरा हो, एमसिसीमा लुकेर आउने कुरा हो, परियोजनाको नाममा लुकेर आउने कुरा हो। एसपिपी अन्तर्गत चाहिँ सिधा सैन्य साझेदारी अन्तर्गत आउने कुरा हो र सबैले बुझ्नुपर्ने कुरा हो। र हामीले अहिले पनि आम जनताको बिचमा हामीले अझै बिचसम्म पुग्ने गरी कुरा जति आवश्यक थियो त्यति पुर्याउन सकिरहेका छैनौँ। त्यसको निम्ति पनि हामीले आन्दोलनात्मक कार्यक्रमहरूलाई अगाडि लिएर जानुपर्ने भएको छ कि तपाईँहरू सबैले, हामी सबैले बुझ्न सक्छौँ कि नुवाकोटमा 700 रोपनी जमिन एमसिसीले अधिग्रहण गर्दैछ। एउटा अफिस राख्ने नाममा हामी सबैले सोध्न सक्छौँ, एमसिसीले के भन्छ कि त पोल गाड्ने ठाउँ चाहियो भन्छ, कि त आफ्नो सामान थन्काउने एउटा अफिस चाहियो भन्छ। अफिस त्यसले 5 तारे होटलमा राख्छ र पोल गाड्नका निम्ति भनेर 700 रोपनी जमिन लिन्छ। 700 रोपनी जमिन पोल गाड्न किन चाहिन्छ? सबैले बुझेको कुरा हो कि 700 रोपनी जमिन पोल गाड्न चाहिँदैन। त्यहाँ क्रमशः क्रमशः एयरपोर्ट बनाउने प्रयत्न, एयरपोर्ट बनाउने मनसाय त्यहाँ प्रकट भइरहेको छ। पाल्पामा र नुवाकोटमा उनीहरू 500 र 700 रोपनी जग्गा अधिग्रहण गर्दैछन्। यसको मतलब हो त्यहाँ उनीहरू सानो सानो एयरपोर्ट बनाउँदैछन्। जसरी खम्पा विद्रोहलाई मचाउनका निम्ति उनीहरूले 20-22 साल पछाडि यो त्रिभुवन एयरपोर्टको सट्टा उनीहरूले शिवचाटारको एयरपोर्टलाई प्रयोग गरेका थिए। शिवचाटारको एयरपोर्टमा सिधै अमेरिकाबाट सैन्य सामग्री ल्याउने र त्यहाँबाट मुस्ताङ लाने काम जो उनीहरूले गरेका थिए अमेरिकनहरूले, ठिक त्यसै गरी अहिले एमसिसीको नाममा नुवाकोटमा 700 रोपनी जमिन र पाल्पामा 500 रोपनी जमिन मार्फत त्यहाँ एयरपोर्ट बनाउने, त्यहाँ मार्फत उनीहरूले जे पनि गर्न सक्ने स्थिति पैदा गर्न खोजिरहेका छन्। त्यस कारणले सिधा सिधा एमसिसी पारित मात्रै होइन, त्योसँग सम्बन्धित एसपिपी अहिले जो ल्याइएको छ त्यो सिधा सिधा अमेरिकी हस्तक्षेप मात्रै नभइकन।
नेपालको प्राकृतिक स्रोत साधन लुट्ने कुरासँग मात्रै सम्बन्धित नभइकन सिधा सिधा सैन्य हस्तक्षेप र सेना उतार्ने प्रक्रिया सुरु भएको छ। अब अहिले स्वाभाविक रूपमा मान्छेहरूलाई लाग्दछ कि यस्तो बिचमा पनि आन्दोलन माथिल्लो उचाइमा किन उठिरहेको छैन? स्वाभाविक रूपमा यसका बारे दुईटा कारणहरू छन्। एउटा, नेपाली जनताका निम्ति लामो समयदेखि लड्दै आएको क्रान्तिकारी आन्दोलनको एउटा ठुलो हिस्सा दलाल पुँजीवादमा पतन भएको छ। त्यो दलाल पुँजीवादले देशभक्तिको कुरा गरिरहेको छ, कतिपय बेला चाहिँ राप्रपाले भने जस्तो राष्ट्रवादको कुरा पनि त्यसले गरिरहेको छ, तर मूलतः त्यो दलाल पुँजीवादसँग चाहिँ आत्मसमर्पण गरेको छ र साम्राज्यवादको चाकरमा परिणत भएको छ। साम्राज्यवादको चाकरमा परिणत भएको हुनाले त्यसको त्यो लामो समयदेखि लड्दै आएको, देशभक्तिपूर्ण काम गर्दै आएको त्यो जमात, नेताहरूको त्यो जमातलाई देखेर आम जनताको एउटा ठुलो पङ्क्ति एउटा भ्रमित हुन पुगेको छ। किनकि हिजो देशभक्तिपूर्ण काम गर्ने, देशभक्तिपूर्ण अडान गर्ने यिनीहरू नै थिए भन्ने त्यो धमधमी, त्यो ह्यान्डओभरको कारणले गर्दाखेरि एउटा नेपाली समाजको ठुलो देशभक्त जनताको तबका त्यसबाट प्रभावित वा भ्रमित हुन पुगेको छ।
लाइभ गरेको ठिक हुन्छ, लाइभ गरिरहेको छ। मोबाइलमा। सही हुन्छ नि लाइभ।
त्यस कारणले पनि आन्दोलन भनेको गतिमा उठ्न सकिरहेको छैन।
कुनमा फेसबुकबाट होला नि अब उसको केमा।
किनकि स्वाभाविक रूपमा इतिहासको कुनै खण्डको मृत्यु हुँदाखेरि त्यसले मानिसहरूको ठुलो जमातलाई त्यो सँगै लिएर जान्छ। त्यो जतिसुकै हामीले चिच्याउनु खोजे पनि, जतिसुकै हामीलाई मन नपरे पनि, सचेत मानिसहरूलाई मन नपरे पनि इतिहासको त्यो टुक्राले एउटा मृत्यु लिएर आउँछ। अहिले संसदवादमा र साम्राज्यवादको दलालमा परिणत भएको जो वामपन्थीहरूको एउटा जुन खेमा छ, त्यो खेमाको कारणले, त्यसको मृत्युको कारणले, त्यसको पतनको कारणले त्यसलाई हेरेर बसिरहेका देशभक्त जनताको ठुलो पङ्क्तिबाट निराशा, अकर्मण्यता र भ्रम व्याप्त भएको छ। त्यस कारणले पनि हामीलाई आन्दोलनलाई ठिक ढङ्गले उठाउनु निम्ति केही समय लिइरहेको छ। आन्दोलनमा एउटा रोग रहँदै आएको छ। त्यो रोग के भने विषयमा केन्द्रित, समस्यामा केन्द्रित भन्दा समूहहरूलाई एकले अर्कालाई देखाइदिने सङ्कीर्णतामा केन्द्रित यो रोग पनि कम्युनिस्ट आन्दोलनभित्र व्याप्त छ। तपाईँहरू अहिले नै देखिरहनु भएको छ, हामी विगतदेखि रणनीतिक संयुक्त मोर्चामा एक ठाउँमा थियौँ। एमसिसीको विरुद्ध जत्रो आन्दोलन भने पनि, जस्तो भने पनि, मैले अघि भनिहालेँ कि संसारमा एमसिसीले दाइमाडा गरिसकेपछि मात्रै मान्छेहरू उठेका थिए विभिन्न देशमा, तर हामी सुरुदेखि उठाउन सफल भएका छौँ। त्यसलाई रोक्न हामीले तत्काल पारित जोनबाट रोक्न सफल भएनौँ, तर हामी त्यसलाई उठाउन र नेपाली जनतालाई उठाउन, सचेत गराउन सफल भएका थियौँ। अब हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ कि त्यसलाई रोक्ने, जसरी हुन्छ लागू हुनुबाट रोक्ने, त्यो चरणमा प्रवेश गरेका छौँ। तर यो सँगसँगै हामी आन्दोलनलाई जुन ढङ्गले विकास गरेर लिएर आउँदै थियौँ, त्यहाँ त्यो वामपन्थी आन्दोलनभित्र रहेको सङ्कीर्ण प्रवृत्ति, एकले अर्कालाई देखाइदिने, आन्दोलन कहाँ छ थाहा छैन, दुश्मन कति शक्तिशाली छ त्यतातिर ध्यान छैन, बरु आफ्नै मित्रहरूको बिचमा चाहिँ फुट पार्दाखेरि, आफ्नै मित्रहरूको बिचमा छुट्टा छुट्टै चुलो बनाउँदाखेरि केही समय आनन्दित हुने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिका कारणले पनि देशभक्तिपूर्ण आन्दोलन भन्नुहोस् वा जनजीविकाको आन्दोलन भन्नुहोस्, हामीले समयमा, ठिक समयमा, ठिक उचाइमा अगाडि बढाउनका निम्ति हामीलाई बाधा उत्पन्न भइरहेको छ। फेरि इतिहासको यो दुर्भिक्ष समयमा, इतिहासको यो अत्यन्तै कठिन समयमा यस प्रकारका प्रवृत्तिहरूसँग जुझ्नुको क्रान्तिकारीहरूसँग पनि कुनै विकल्प छैन, जुझ्नुको आम जनतासँग पनि कुनै विकल्प छैन। यो कठिनाइ बेहोर्नै पर्दछ, अरू कुनै विकल्प छैन। त्यसमा हामीले के सोच्यौँ भने, हामी अस्तिसम्म पनि एउटा तपाईँले पत्रिकाहरूमा, यतातिर सामाजिक सञ्जालहरूमा तपाईँले वक्तव्य देखिराख्नु भएको थियो। एक दिन एउटा वक्तव्य आउँछ, एक दिन चार पाँचवटा शब्द आउँछ, भोलिपल्ट त्यसमध्येको वक्तव्य दिन्छ, हामीलाई त भिन्न मक्छ भनेको छ।
हो र हुन्छ होला।
यी जात्राहरू भइरहेका छन्। तर हामीले के बुझेका छौँ भने हामी एकनिष्ठ रूपमा देशभक्तिपूर्ण आन्दोलनमा, जनजीविकाको आन्दोलन निष्ठापूर्वक हामी लागिरहन्छौँ भने छरिएर रहेका जति पनि अनेक प्रवृत्तिहरूबाट ग्रस्त किन नहौँ, जनताको दबाब र क्रान्तिकारीहरूको सचेत प्रयत्न र ती पार्टीहरूभित्रका देशभक्तहरूको सच्चा क्रान्तिकारीहरूको सचेत प्रयत्नले हामी अन्तत फेरि हामीले एउटै भङ्गालोमा देशभक्तिपूर्ण आन्दोलन र जनजीविकाको आन्दोलनलाई उठाउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
ए ए जति भ्यायो त्यति अघि फेरेको। अँ, मैले त्यो राम्रो भिडियो आएन।
त्यो प्रयत्न गर्नुको हामीसँग अरू कुनै विकल्प छैन। हामीलाई थाहा छ, वामपन्थी भनिनेहरू, कम्युनिस्ट भनिनेहरू फरक फरक ढङ्गको धारणा, एउटा एकै एकै खालको जस्तो लाग्ने सङ्घर्ष उठाउन लागेको देख्दाखेरि एक प्रकारको दुश्मनलाई निकै सजिलो जस्तो, दुश्मनलाई एकदम खुसी जस्तो त्यो केही समय हुने नै वाला छ। त्यो बेहोर्नुको हामीसँग कुनै उपाय छैन, बेहोर्नै पर्छ हामीले। त्यो बेहोर्नुको हामीसँग कुनै विकल्प छैन कि हामीले अन्तिम बिन्दुसम्म सचेत प्रयत्न गर्ने कुरा हो, भएन भने बेहोरेर अगाडि बढ्ने कुरा हो। अहिले हामी बेहोरेर अगाडि जानका निम्ति तयार छौँ। यी थुप्रै साथीहरूलाई एकीकृत रूपमा अगाडि लानका निम्ति हामीले प्रयत्न गऱ्यौँ। त्यसको निम्ति सङ्घर्षको कार्यक्रममा हामीले 1.5 महिनासम्म रोक्यौँ, 2 महिनासम्म रोक्यौँ, पर्ख्यौँ, नानीदेखि लगाएर आएको पानी टाइपको जो नेपाली वामपन्थी आन्दोलनको समस्या छ, सङ्कीर्णताको समस्या छ, अर्कोको घरमा चाहिँ आगो लाग्यो भने एकछिन आनन्दले सुतेर मुरली बजाउने जो प्रवृत्ति छ, त्यो प्रवृत्तिको कारणले हामीले केही समय अलिकति समस्या झेल्नुपर्छ भन्ने।